नमस्ते साथीहरु, काठमाडौँ महानगरपालिकाले 2082 सालको लागि सिप मेलाको फारम खुलाएको छ र यसमा तपाईहरुले फ्रीमै ट्रेनिङ लिन सक्नुहुन्छ। अब यो ट्रेनिङ हाम्रो टोटल 30 दिनको हुन्छ, जुन हाम्रो टुरीखेल काठमाडौँमै ट्रेनिङ दिने गरिन्छ र यो ट्रेनिङ हाम्रो 7 गतेदेखि पछि मात्रै यो स्टार्ट हुन्छ र 7 गतेसम्म हामी फारम भर्ने टाइम छ भने यो फारम खुलेको ज्येष्ठ 2 गतेदेखि हो र फारम हाम्रो 7 गतेसम्म हामी भर्न सक्छौँ। अब यसमा हाम्रो के के प्रोग्राम एभाइलेबल छ भनेर बुझ्दाखेरि हेर्न सक्नुहुन्छ। एक नम्बरमा डिजिटल मार्केटिङ छ, त्यसपछि ड्रोन रिलेटेड छ, त्यसपछि रोबोटिक्स छ, त्यसपछि फाइबर अप्टिक्स टेक्निसियन छ, त्यसपछि housekeeping, care service, AC and refrigeration, एसीहरू कसरी ठिक गर्ने, त्यसपछि सीसीटिभी कसरी रिपेयर गर्ने, मोबाइल रिपेयरको, ल्यापटप रिपेयरको, गार्मेन्ट फ्याब्रिकेटरको, बेसिक फेसन डिजाइनिङको, इलेक्ट्रिसियनको, प्लम्बिङको, कार्पेन्ट्रीको, वेल्डिङको, त्यसपछि यो मेसनहरू, वालहरू जुन जोड्छ, पर्खालहरू बनाउने जुन मेसनहरू हुन्छ त्यसको ट्रेनिङ, त्यसपछि यो बरिस्टा, त्यसपछि वेटर, त्यसपछि फास्ट फुडको, त्यसपछि बेकरीको, इलेक्ट्रिक भेहिकलको, मोटरसाइकल रिपेयरको, त्यसपछि यो थान्काको, त्यसपछि सेरामिक्सको, फ्लावर डेकोरेटरको, ब्युटिसियनको, मेकअप एन्ड हेयरको, नेल टेक्निसियन, त्यसपछि कपाल काट्ने बार्बरको भयो, स्टक मार्केटको, पुरोहितको, साइबर सेक्युरिटीको, त्यसपछि dot net, graphics designing, multimedia, animation, PHP, Java, यो जति ट्रेनिङहरू तपाईँले हेर्नुभयो प्रोग्रामहरू, यो सबै प्रोग्रामहरूमध्ये तपाईँ आफ्नो प्रोग्राम चुज गरेर फ्रीमै ट्रेनिङ दिन सक्नुहुन्छ। र अब हामी यो ट्रेनिङमा सबैभन्दा पहिला हामीले अप्लाई गर्नुपर्ने हुन्छ। अप्लाई गर्नको लागि तपाईँहरू सर्च बारमा गएर kmc.seepmela sipmela.com भनेर सर्च गर्न सक्नुहुन्छ र यो डिस्क्रिप्सन तपाईँ लिङ्क तल डिस्क्रिप्सनमा पनि पाउनुहुन्छ। अब यसमा आइसके पछाडि तपाईँहरूले यो रजिस्टर now छ अथवा यहाँ साइन अप छ, कुनै एउटामै क्लिक गर्न सक्नुहुन्छ। जस्तै रजिस्टर नाउमा क्लिक गरेँ, त्यसपछि गएर आफ्नो डिटेल यहाँ भर्नुपर्ने हुन्छ। यहाँ सुरुमा आफ्नो इङ्ग्लिसमा डिटेल भर्नुपर्ने हुन्छ। इङ्ग्लिसमा डिटेल भर्नु होला। यहाँ नाम राखिसके पछाडि आफ्नो नाम राखिसके पछाडि डेट अफ बर्थ सिलेक्ट गर्नुहोला। डेट अफ बर्थ राख्नुहोला। त्यसपछि आफ्नो कास्ट यहाँ सिलेक्ट गर्नुहोला। दलित, आदिवासी, जनजाति के हो तपाईँको, त्यो सिलेक्टमा पढ्नुहुन्छ त्यो सिलेक्ट गर्नुहोला, अथवा तपाईँ अदर गरेर अर्को के हुनुहुन्छ भने अदर सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरिसके पछाडि तपाईँले यहाँ जेन्डर सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँ डिसेबल हुनुहुन्छ, तपाईँ अपाङ्ग हुनुहुन्छ भने, कुनै प्रकारको डिसेबिलिटी छ भने तपाईँ यस गर्नुहोला, अथवा हुनुहुन्न भने तपाईँ नो गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ अनअथराइज सेक्टरमा कहीँ काम गर्नुभएको छ कि भनेर यहाँ छ, तपाईँ काम गर्नुभएको छ त्यस्तो भने यस गर्नुहोला, छैन भने नो गर्दा हुन्छ। त्यसपछि काठमाडौँमा कुनै तरिकाले तपाईँ ट्याक्स पेयर हुनुहुन्छ, ट्याक्स पे गर्नुहुन्छ भने यस गर्न सक्नुहुन्छ, अथवा हुनुहुन्न भने नो गर्दा हुन्छ। त्यस पछाडि हामीलाई सिटिजनसिपको इन्फर्मेसन चाहिन्छ। अब यसमा क्लिक गर्न सक्छ। हामीलाई सिटिजनसिपको आफ्नो डिटेल दिनुपर्ने हुन्छ। सिटिजनसिपको डिटेल दिइसके पछाडि तपाईँको सिटिजनसिप कहाँबाट इस्यु भएको हो त्यो तपाईँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ, डिस्ट्रिक्ट। त्यस पछाडि कन्ट्याक्ट इन्फर्मेसनमा आउन सक्नुहुन्छ र त्यसपछि आफ्नो कन्ट्याक्ट नम्बर राखिसके पछाडि तपाईँ आफ्नो इमेल एड्रेस राख्न सक्नुहुन्छ। इमेल एड्रेस राखिसके पछाडि यहाँ तपाईँको एड्रेस इन्फर्मेसन छ, त्यसमा तपाईँले आफ्नो एड्रेस सिलेक्ट गर्न सक्नुहुन्छ। पर्मानेन्ट एड्रेस राख्नुपर्ने हुन्छ, यसमा पर्मानेन्ट एड्रेस तपाईँ आफ्नो राख्नुहोला। त्यसपछि आफ्नो टेम्पोररी एड्रेस राख्नुहोला। अहिले बागमतीमै हुनुहुन्छ भने बागमती डिस्ट्रिक्ट सिलेक्ट गरेर तपाईँले यो सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि गएर यहाँ कहाँ बसिराख्नु भएको छ, कति नम्बर वाडामा, त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो एजुकेसनको बारेमा डिटेल भर्नुपर्ने हुन्छ। तपाईँ पढ्न सक्नुहुन्छ, पढ्नु भएको छ भने यहाँ लिटरेटमा राख्नु होला, त तपाईँ पढ्नु भएको छैन भने इलिटरेट राख्न सक्नुहुन्छ। पढ्नु भएको छ भने के पढ्नु भएको छ, ब्याचलर गर्नुभएको हो भने ब्याचलर टिक गर्न सक्नुहुन्छ, अथवा प्लस टू दिनुभएको भने त्यो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको अकुपेसनमा यता क्लिक गर्न सक्नुहुन्छ। अब तपाईँले सेक्टर अफ इन्ट्रेस्ट छ, यहाँ तपाईँ कुन सेक्टरमा चाहिँ ट्रेनिङ लिन खोज्दै हुनुहुन्छ त। अब सबैभन्दा पहिला तपाईँ आइसिटीमा हेर्न सक्नुहुन्छ, यति छ यसमा। अब यो मध्ये तपाईँ कुनै इन्ट्रेस्टेड हुनुहुन्छ भने सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै डिजिटल मार्केटिङ हो भने यसरी गर्न सक्नुहुन्छ। तपाईँको यो फर्स्ट प्रायोरिटी भयो। त्यस पछाडि तपाईँले अझै पनि चारवटा चुज गर्नुपर्ने हुन्छ। चारवटा मध्ये तपाईँ बाँकी चारवटा चुज गर्न सक्नुहुन्छ, अथवा तपाईँ यो कुनै लिनु खोज्नु भएको होइन भने तपाईँ गार्मेन्ट रिलेटेड लिन खोज्नु भएको हो भने यो चुज गर्न सक्नुहुन्छ, अथवा कन्स्ट्रक्सन रिलेटेड हो भने यो चुज गर्न सक्नुहुन्छ, एग्रिकल्चर रिलेटेड हो भने यो चुज गर्न सक्नुहुन्छ। त्यस्तै अहिले तपाईँको लागि अहिले हामी यो आइसिटीमै क्लिक गरेँ र आइसिटीमा क्लिक गरिसकेपछि ग्राफिक्स डिजाइनिङ सिलेक्ट गरेँ, एक नम्बर प्रायोरिटी। दुई नम्बरमा तपाईँ डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ। त्यस पछाडि तिन नम्बरमा एनिमेसन गरेँ मैले, त्यसपछि मल्टिमिडिया गरेँ, त्यस पछाडि तल आएर यो एउटा अझै चुज गर्न सक्नुहुन्छ।
जम्मा चारवटा तल चुज गर्नुहोला। त्यस पछाडि हेर्न सक्नुहुन्छ यसमा छ did you register last year, register गर्नुभएको थियो योभन्दा पहिला भने यस गर्नुहोला। योभन्दा पहिला कहिले रजिस्टर गर्नुभएको छैन भने नो गर्न सक्नुहुन्छ। म फर्स्ट टाइम हो त्यही भएर नो गरेँ, योभन्दा पहिला रजिस्टर गरेको छैन। त्यसपछि रजिस्टरमा गएर क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ मैले अप्लाई गरिसकेको छु। अब म आफ्नो मेल चेक गर्छु। मेल मेरो आइसकेको छ। अब यसमा मेलमा गएर म आफ्नो यहाँ हेर्न सक्नुहुन्छ यहाँ के लेखेको छ भने thank you for registering, we are thrilled to have join this celebration creativity. अब यसमा तपाईँले के हेर्न सक्नुहुन्छ भने यता नोटमा देखिएको छ यो register is currently pending selection, once selected you will unlock full access, all features, update and special events. अब मैले आइडीको लागि अप्लाई गरिसकेको छु। अब यसमा मेरो रजिस्ट्रेसन अहिले पेन्डिङमा छ। अब यो कन्फर्म भइसके पछाडि मलाई नोटिफिकेसन आउँछ र त्यस पछाडि म अझै पनि के के इभेन्ट हुन्छ, कहिले हुन्छ त्यसको बारेमा सबै डिटेलहरू आउँछ, त्यो पनि अब देखाउनेछौँ। र यसरी तपाईँले सबैभन्दा इनिसियली आफ्नो आइडी बनाएर रजिस्टर गर्न सक्नुहुन्छ। अझै पनि केही बुझ्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ, केही समस्या भयो भने कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।